सब के छ तपाईँको अलि चल्ली? म अब उठ्छु है चिलमा। हजुरहरूको कस्तो छ के छ कमेन्ट गर्नु होला। अनि आज हामी यसो हावा खान जाऊँ भनेर कतै जाउँ कि भनेर सर्टकट लिँदै घुम्न बाटो बाटो गयो भने उताबाट घुम्नुपर्छ कि फेरि ओ उता हुँदै यसरी जानुपर्छ। त्योभन्दा यहीँ अगाडि छ। अनि अब रुमबाट बब्बाल देखिरहन्छ वहाँबाट। ढुङ्गाहरू हेर्नु न, ठुल्ठुलो ढुङ्गाहरू ल्याएर राखिरहेको छ। अस्ति आउने आउने भनेको आउनै पाएन हौ, भ्याउँदै भ्याइएन। न त यहीँ हो कि यति नजिक यहीँ अब यस्तो मेलाहरू भइरहेको, आउनै अब पाइएन। गेट त्यहीँ हो, त्यो त्यही ठुलो चाहिँ गेट। अब भित्र त अब के के थियो जान पाइएन कि जान नपाएपछि अब केही पनि थाहा छैन भित्र के। उता चाहिँ बोर्ड जस्तो राखिरहेछ, यहाँबाट अब त्यति राम्रोसँग देखेको छैन होला। यहाँ चाहिँ अलिक त्यो बर्खाको टाइममा चाहिँ अलिक पानी यहाँ चाहिँ आएर मजाले भरिन्छ अनि दामी देख्छ। नेपालको त्यो फेवातालको बिचमा बस्छ नि मन्दिर, त्यस्तै देख्छौ। चारैतिर पानी भरिन्छ है, अनि बिचमा चाहिँ त्यो मन्दिर, अनि एउटा बोट पनि छ क्या त्यहाँ, बोट पनि छ। यहाँ भित्र पनि के के पुरानो पुरानो यहाँको पुरानो घरहरू, पहिला यहाँको मान्छेहरू कसरी बस्थे, के कस्तो थियो घरहरू होइन, यताउताहरू छ भित्र चाहिँ। अब हामीलाई चाहिँ जान दिन्छ नै, देखाउन पाउँदिनँ होला, हजुरहरूलाई देखाउन पाउँदिनँ होला है। जति देखिन्छ, जति देख्न पाउनुहुन्छ, जति देख्न सकिन्छ देखाउने कोसिस गर्छु। यहाँ चाहिँ यो यिनीहरूको भाँडासाँडा यताउता के के, अनि फुलहरू पनि दामी रहेछ। यो सानो डुङ्गा जस्तो रहेछ, डुङ्गा जस्तो बनाएको रहेछ। फुल, यो कुन फुल भन्छ कमेन्ट गर्नु ल, मलाई नामै थाहा छैन यो फुलहरू। अब हाम्रो नेपालमा नि मजाले पाउँछ, देखिरहेकै हो, तर नाम चाहिँ थाहा छैन। त्यो कलर, त्यसको कलर हल्का हल्का पिङ्क, यो चाहिँ पर्पल, यो पनि यो माटोको उस जस्तो रहेछ, साउदीहरूले युज गर्ने उस जस्तो। यो चाहिँ कितली, यहाँको मान्छेले चाहिँ अन्त गावा भन्ने एउटा उस हुन्छ, चिया कफी जस्तै हो, त्यस्तो धेरै खान्छ कि, धेरै यस्तोमा हालेर खाएर हुन्छ खजुरसँग। यहाँ त खजुर फेरि टनाटन पाइन्छ नि त। यो पुरानो घर त्यति बेलाको मान्छेहरूको, तल ढुङ्गा अनि माथि चाहिँ खरले, खर अब यहाँको घाँस होला, अब हामीले त उता खर भनिन्थ्यो है। पुरानो पहिलाको जमानामा गरेको जस्तो हेर्नु त, यत्रो ठुलो यत्रो ठुलो घर छ, यो पनि पुरै ढुङ्गाले बनाएको होइन। पहिला पहिला नेपालमा पनि यस्तै त गर्थ्यो नि, तर त्यही हो, यो डिजाइन अनि घरको उसहरू चाहिँ अलग हुन्थ्यो है। तर पहिला पहिला गर्ने त यही नै हो, ढुङ्गाले माटोले है। दामी छ पहिलाको पुरानो घर हेर्नु न, तल पनि सबै ढुङ्गाहरूले बनाएको, माथि पनि पुरै भिडियो बनाउन पाउनु रहेछ। राम्रै रहेछ। म पनि आउँदै नआएको त होइन, तर त्यसरी मजाले चाहिँ घुमेको छैन। तर अस्ति यहाँ रमाइलो हुने ठाउँ त्यो सबै उठाउन चाहिँ नउठाएर रहेछ सामानहरू चाहिँ सबै होइन। बच्चा बच्ची खेल्नेहरू, बच्चा बच्ची के हो र आजकल त सबै खेल्छ नि, सबै नै खेल्छ नि। डुङ्गा सुङ्गा सबै यो उसहरू सबै रहेछ। अब यो चाहिँ गेट, उता अघि नै मैले देखाएको जस्तो अर्को गेट थियो, यता नि अर्को गेट रहेछ। हल्का नजिकबाट देखाइदिउँ न, अब नजिकै त के जानु है, रमाइलो सकिसकेछ। यो चाहिँ एउटा सानो उस रहेछ, के भन्छ नाम त थाहा छैन मलाई। यो अर्को रहेछ, उता डुङ्गा, उता बच्चा बच्चीहरू खेल्ने माथि तल दौडिने। ए अर्को गेट पनि रहेछ नि यता, ऊ त्यहाँ सानो बच्चाहरूले खेल्ने त उस रहेछ। धेरै जसो बच्चाहरूकै लागि रहेछ, ठुलो मान्छेहरू त्यति साह्रो खेल। त्यहाँ मान्छेहरू हुनुहुँदो रहेछ, अरूलाई किन डिस्टर्ब गर्ने होइन। हल्का अगाडितिर गएर देखाउनु पर्ला। ए यहाँ उस रहेछ, यहाँको पुरानो उस सामानहरू, पुरानो सामान भन्दा पनि अब यहाँको मान्छेहरूले युज गर्ने अब माटोको भाँडाहरू भनौँ न। अनि यो एउटा जमाना, पहिलाको जमानामा बस्ने उस रहेछ। यो सोको लागि नै हो कि फेरि त्यति बेला मान्छेहरूले यसरी युज गर्थे, यसरी गर्थे भनेर। यो अब दाउरा भइहाल्यो के अरे। यो बस्ने एउटा सोफा जस्तो, कुर्सी जस्तो, सोफा भनौँ न, कुर्सी त एउटा मात्र मान्छे बस्ने हुन्छ, तिन चारजनै बस्ने। यो चाहिँ अब केही अब चामल यताउता पिठो उसहरू राख्ने होला। अनि यो हेर्नु न कति राम्रो, नाम त के भन्छ थाहा भएन। यहाँ हेर्नु यो चाहिँ कति ठुलो, त्यो केही न केही राख्ने सामान राख्ने नै हो। यो हेर्नु, यो सिलौटा जस्तो रहेछ है, सिलौटा जस्तो रहेछ यहाँ। यो हेर्नु त्यो पानी सानी राख्ने, उसको नि पिउने है, तेल सेल राख्ने होला। सबै पहिला पहिला युज गर्ने भाँडाहरू उसहरू। यहाँ चाहिँ हल्का घुम्ने नै उस एरिया हो यता, त्यही भएर नि हल्का सबै चिजहरू पुरानो चिजहरू यताउता राखिरहेको। पहिला पुरा सबै माटोले बनाएको होइन, कस्तो टल्किएको है, के लगाएको होला। त्यो हेर्नको लागि यहीँ रहेछ। अब भित्र जान हामी मिल्छ मिल्दैन है, म सोधिनँ, तर बाहिरबाट गेट सेट चाहिँ देखाइदिउँ। बाहिर गेट सेट यस्तो रहेछ चाहिँ देखाइ है, यस्तो छ है गेट चाहिँ यस्तो छ, बन्द रहेछ सायद। फेरि टिकट सिस्टम रहेछ क्या हो, क्युआर कोडहरू यताउता राखेको छ, टिकट सिस्टम रहेछ सायद। यता पार्क छ, उता घाम हेर्नु न दामी देखियो। यता क्याफे स्याफे जस्तै रहेछ कि के हो यो, बन्द छ जस्तो छ, हल्का पुरानै स्टाइलमा। हेर्नु न त्यो गुन्द्री जस्तो ढोका बनाएर राखेको। तर यहाँ चाहिँ यसो बस्न बेलुका यसो हल्का चिसो खाएर कफी सफी खाएर चाहिँ रमाइलो हुन्छ होला। मान्छेहरूको चहलपहल पनि त्यस्तै हुन्छ होला है। अब समुद्र हेरौँ। अब धेरै नेपालीहरू त बाहिरै हुनुहुन्छ के अरे, समुद्र त नदेखेको त्यति हुनुहुन्न होला।
आज म फेरि एक्लै यसो हावा खाँदै हिँडेको, साथीहरू भएन, न त यसो फोटोसोटो खिच्नु हुन्थ्यो। अब फोटोसोटो खिच्न पाइएन। अनि पानीसम्म छोएर जाउँ कि, पुरै लेउ लगाएर रहेछ, लोट्न त लोटिँदैन। पानी आइज न हौ। ल समुद्र पनि आइयो, पानी सानी छोइयो। तर दामी देखेको, धेरै जुम नगरौँ है, फेरि क्वालिटी नै घटिदिन्छ। त दामी छ। अझै उता माथितिर नि बब्बालै छ है, माथि पछि देखाउँला होइन, सबै एउटैमा देखाएर मजा नै आउँदैन। मिठो चिज, राम्रो चिजहरू थोरै थोरै नै मिठो हुन्छ, राम्रो हुन्छ है। यही हो गाइस, मैले अघि फेवातालको उस जस्तै छ भन्दै थिएँ नि। यहाँ चाहिँ अहिले चाहिँ पानी अलि सानो छ है, त्यो भएर खासै उस अलि त्यति साह्रो उस देखेको छैन। पानी टनाटन भयो भने बब्बाल देख्छ। यो बिचमा एउटा मन्दिर जस्तो छ, खै यिनीहरूको केही मस्जिद कि केही होला है। अनि यस वरपर चाहिँ पुरै पानी छ कि ऊ त्यहाँ त्यो उता पारिदेखि यता आउनको लागि यो बिचमा जानको लागि त्यो सानो पुल बनाइरहेको रहेछ होइन। दामी छ, दामी देखेछ है। ल गाइस, अब यति भन्दै हिँड्नु पर्ला, अब धेरै भयो, यहाँभन्दा धेरै देखाउन। यो हामी चाहिँ अघिको त्यो उसमा आयो है, यो हाफ मुन छ नि, अघि चाहिँ अब लाइट जलाएको थिएन, अहिले चाहिँ लाइट जलायो। लाइट जलाउँदाखेरि दामी देख्छ नि होइन। एउटा सानो त उस जस्तो बनाएर है, यता फेरि हाफ मुन यसरी दामी छ नि। यो ठाउँ यस्तो छ। त्यो उता पुरै लाइटहरू, त्यहाँ चाहिँ त्यो पार्किङ स्पेस थियो नि अघि नै मैले देखाएको थिएँ नि, हो त्यही हो पार्किङ एरिया हो त्यो चाहिँ। यही हो आजको लागि, खासै उस केही छैन है। Thank you so much